हरेक विश्वासीले कण्ठ गर्नै पर्ने यी 20वटा बाइबलका पद म तपाईँलाई बताउन चाहन्छु। हामी बाइबलका कुराले, स्वर्गका कुराले, परमेश्वरको इच्छाको ज्ञान है, यो बाइबल पुस्तक मात्रै नभएर यो परमेश्वरको सास हो, यो परमेश्वरको आवाज हो, यो परमेश्वरको इच्छा हो। यो चाहिँ जीवित र दुईधारे तरबारभन्दा धारिलो छ। यो बोलिराख्यो र यसलाई दाबी गर्यो भने यहाँका हजारौँ प्रतिज्ञाहरू हाम्रै हुन्। यो चाहिँ एकदम व्यक्ति हो, यो चाहिँ बोल्छ, यसले शान्ति दिन्छ, यसले छुटकारा दिन्छ, यसले चङ्गाई दिन्छ। परमेश्वरको वचनमा चङ्गाई छ। वचनले बुद्धिमान बनाउँछ, वचनले मान्छेलाई ज्योति दिन्छ। भजनसङ्ग्रह 119:105 भन्छ, तपाईँको वचन मेरो गोडाको निम्ति बत्ती र बाटोको निम्ति उज्यालो हो। वचनले हामीलाई उज्यालो दिन्छ है। भजनसङ्ग्रह 119:130 भन्छ, तपाईँको वचनको व्याख्याले ज्योति प्रदान गर्छ। त्यस कारणले वचन हरेकले दिन रात पढ्नु, मनन गर्नु, घोषणा गर्नु, दाबी गर्नु जरुरी छ। वचन निकाल्नुहोस्, वचन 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 है। किनभने यहोशू 1:8 भन्छ, यो पुस्तक तेरो ओठबाट नहटोस्, दिन रात तैँले यसमाथि ध्यान गर्नु, यसमा लेखिएका कुराहरू पालन गर्नु, अनि तैँले तेरा मार्गमा उन्नति गर्नेछ, सफलता पाउनेछ। उन्नति र सफलता दिँदछ। प्रभुको वचन धनभन्दा महत्त्वपूर्ण छ। प्रभुको वचन हाम्रो जीवन हो, प्रभुको वचन आत्मा हो है। प्रभुको वचनमा समाधान छ, छुटकारा छ, जीवन छ, आशिष छ। अनन्त जीवनको लागि विश्वास पैदा गर्छ अनि विश्वासले समस्याका पहाड हटाउँछ। यस कारणले हामीले वचनको ज्ञान हुनु जरुरी छ। वचन कण्ठ गर्नुहोस्। यदि तपाईँ पुरै बाइबल पढ्न चाहनुहुन्छ भने, वर्षमा एकचोटि सक्न चाहनुहुन्छ भने पुरानो करारबाट 3 अध्याय, नयाँ करारबाट 1 अध्याय भयो भने एक वर्षमा सक्नुहुन्छ है। नयाँ करारमा तपाईँले नयाँ करार मात्रै तपाईँले यदि दिनमा 10 अध्याय पढ्नुभयो भने 26 दिनमा सक्नुहुन्छ। अर्थात् तपाईँले नयाँ करारलाई चाहिँ लगातार पढ्नुभयो भने 30 घन्टादेखि 36 घन्टासम्म तपाईँले, त्यति पनि लाग्दैन, 25देखि 30 घन्टामा तपाईँले अनि सबै नयाँ करार बाइबल सक्नुहुन्छ। अब पुरानो नयाँ सबै सक्नको लागि लगातार हामी पढिरह्यौँ भने यदि तपाईँले 12 घन्टा दिनमा पढ्नुभयो भने 7 दिनमा सकिन्छ। यदि तपाईँ चाहिँ दिनमा अब 1-2 घन्टा पढ्नुभयो भने पनि 3 महिनामा तपाईँले सक्नुहुन्छ। लगभग 2 घन्टा, 1.5 घन्टादेखि 1 देखि 2 घन्टाको बिचमा पढ्नुभयो भने 3 महिनामा बाइबल सकिन्छ। अनि बाइबलका केही पदहरू मनन गरिराख्ने, मनन गरिराख्ने, उठ्दा बस्दा वचन हाम्रो हृदयमा हुनुपर्छ। यसैले यी पदहरू तपाईँले कण्ठ गर्नुहोस्। अब म तपाईँलाई पहिलो पद तपाईँलाई म पढेर सुनाउने छु अनि यसरी तपाईँले सबै पदहरू कण्ठ गर्नुहोला। यूहन्ना 1:12 भन्छ, तर जतिले उहाँलाई ग्रहण गरे, उहाँको नाउँमाथि विश्वास गरे, उहाँले तिनीहरूलाई परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। तपाईँ साँच्चै परमेश्वरको सन्तान हुनुभयो है। लुकाको पुस्तक 10:20 भन्छ नि, तिमीहरूले भूत धपायौँ भनेर खुसी हुने होइन, स्वर्गमा मेरो नाम लेखिएको छ कि छैन जीवनको पुस्तकमा, मेरो नाम स्वर्गमा जीवनको पुस्तकमा लेखियो भनेर रमाओ। हामी परमेश्वरको सन्तान भयौँ भनेर रमाओ, हाम्रा पाप क्षमा भए भनेर रमाओ, परमेश्वरसँग मिलाप भयो भनेर रमाओ। त्यस कारणले यो कहिले नबिर्सनु, तपाईँ परमेश्वरको सन्तान हो। तपाईँलाई उहाँले निस्वार्थी माया गर्नुहुन्छ, एकदमै माया गर्नुहुन्छ। यहाँनिर अर्को एउटा पद दोस्रोमा चाहिँ रोमीको पुस्तक 5 अध्यायको 8 पदमा तपाईँको लागि पढेर सुनाउँछु। रोमी 5:8 बडा गजब भन्छ। के भन्छ त भन्दा, तर परमेश्वरले हाम्रा निम्ति उहाँको प्रेम यसैमा देखाउनुहुन्छ कि हामी पापी छँदै ख्रीष्ट हाम्रा निम्ति मर्नुभयो। वाह, तपाईँ हामीलाई निस्वार्थी माया गर्नुहुन्छ है। एफिसी 2:4 भन्छ नि, महान प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। रोमी 1:7 भने जस्तै उहाँका हामी प्रिय भनी स्वीकारिएका छौँ। उहाँले अति माया गर्नुहुन्छ। यहाँ भन्छ हामी पापी छँदै, हामी परमेश्वरको शत्रु हुँदा हुँदै, परमेश्वरको विरोधी हुँदा हुँदै पनि उहाँले माया गर्नुभयो, अति माया गर्नुभयो। त्यस कारणले हाम्रा निम्ति उहाँ मर्नुभयो। सबैभन्दा ठुलो कुरो येशू हाम्रा निम्ति, तपाईँका निम्ति मर्नु भएको हो। आफ्ना निम्ति, स्वर्गका निम्ति, स्वर्गदूतका निम्ति, कसैका निम्ति होइन, तपाईँ र मेरो निम्ति येशू ख्रीष्ट मर्नुभयो। उहाँ गाडिनुभयो, उहाँ बौरी उठ्नुभयो। तपाईँ र मेरो सट्टामा पाप, श्राप, गरिबी, रोग, कष्ट, पीडा, नरक, शैतान सबलाई हराएर उहाँ विजेता बनाउनु भयो। अब यसरी नै तपाईँ रोमी 8 अध्यायको 37 तेस्रो पद यो पनि कण्ठ गरिराख्नुहोस्। यहाँ भन्छ, यी होइन, यी सबै कुरामा हामीलाई प्रेम गर्नुहुनेद्वारा हामी विजेताभन्दा पनि अझ बढी छौँ। हामी विजेता छौँ। हामीलाई केही कुराले हराउन सक्दैन, कसैले रोक्न सक्दैन, हाम्रो उन्नति कसैले रोक्न सक्दैन, हाम्रो आशिष कसैले रोक्न सक्दैन, हाम्रा पाप क्षमा भएका छन्, हामी धर्मी भएका छौँ। स्वर्ग जान कसैले रोक्न सक्दैन, परमेश्वरको आशिष पाउनलाई कसैले रोक्न सक्दैन। No one can stop the blessing of the Lord. प्रभुको आशिष हाम्रो जीवनमा कसैले खोज्न सक्दैन। तपाईँलाई सताउला, डाहा गर्ला मान्छेले, होइन, विभिन्न कुरा गर्ला, तर परमेश्वरबाट आएको आशिषहरू कसैले पनि खोज्न सक्दैन। आमेन। तपाईँ ढुक्क विजेता, सबै समस्या तपाईँको खुट्टा मुनि छन् है। तपाईँले लगातारै अर्को एउटा पदमा तपाईँलाई लुकाको पुस्तक 9 अध्यायको 1 भन्छ, तब उहाँले 12 चेलाहरूलाई एकसाथ बोलाउनु भयो र तिनीहरूलाई सबै भूतहरू निकाल्ने, रोगी निको पार्ने शक्ति र अधिकार दिनुभयो। चेलाहरूलाई दिनुभएको छ अधिकार। तपाईँ र मैले भूत धपाउने हो, तपाईँ र मैले चाहिँ रोगीलाई निको पार्ने हो। आमेन। त्यस कारण अधिकार छ भने बुझिराख्नुहोस्, सन्तान हो भने बुझिराख्नुहोस्, जीवनको पुस्तकमा नाम लेखिएको छ भने बुझिराख्नुहोस्, विजेता हुँ भनेर बुझिराख्नुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ, तपाईँलाई उहाँले कहिल्यै छोड्नुहुन्न, कहिल्यै त्याग्नुहुन्न, उहाँ तपाईँको पक्षमा हुनुहुन्छ है। त्यस कारणले शैतान तपाईँको खुट्टा मुनि, रोगहरू तपाईँको खुट्टा मुनि। परमेश्वरलाई अब केही भन्नु पर्दैन, उहाँले अधिकार दिनुभएको छ, उहाँलाई बुवा भन्ने हो। रोगलाई आफै हकार्नुहोस्, भूतलाई आफै हकार्नुहोस्, यीशुको नाममा जा भन्नुहोस् है। अर्को कण्ठ गर्नुपर्ने पुरा पद पनि म तपाईँलाई यतिखेर लगातारै भनिदिइहालौँ। मर्कुस 11:23 भन्छ, मर्कुस 11:23 भन्छ, साँच्चै म तिमीलाई भन्दछु, यदि कसैले आफ्नो हृदयमा शङ्का गर्दैन तर आफूले भनेका कुरा पुरा हुन्छ भनेर भनी विश्वास गरेर यस पहाडलाई उखेलेर त समुद्रमा खस भन्यो भने त्यसको निम्ति त्यस्तै हुनेछ। समस्याको पहाडलाई झरैबाट त समुद्रमा जा, हटिजा हटिजा भन्यो भने हुन्छ। हटिजा, समस्याको पहाड, समस्याको पहाडसँग बोल्नुहोस्, रोगसँग बोल्नुहोस्, कीटाणुसँग बोल्नुहोस्, भाइरससँग बोल्नुहोस्, हकार्नुहोस्, सिक्नुहोस्। आमेन। एकदम हकार्नुहोस्। वाह, त्यस्तो छ है। त्यस कारण बोल्नुहोस्, तपाईँको बोलीमा जीवन र मृत्युको शक्ति छ। त्यसले गर्दा तपाईँ आफ्नो बोलीलाई जे पाए त्यही नबोल्नुहोस्, तर असल कुराहरू बोलेर जीवन बनाउनुहोस्। अर्को एउटा पद छ पहिलो कोरिन्थी 6:19-20, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भन्ने के तिमीलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोल तिरेर किनेका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। वाह, हामी मन्दिर हौँ, पवित्र आत्मा परमेश्वर बास गर्नुहुन्छ। कलसी 1:27 भन्छ नि, the hope of Christ is in us, the hope of glory. महिमाको आशा ख्रिस्ट हामी भित्र हुनुहुन्छ। हामी पवित्र आत्माको मन्दिर हौँ। परमेश्वर मसँग हुनुहुन्छ। जतिखेर पनि तपाईँले त्यो कुरा देख्नुहोस्, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, परमेश्वर मसँग हुनुहुन्छ, मेरो अनिष्ट हुँदैन, परमेश्वर मसँग हुनुहुन्छ, म पवित्र आत्माको मन्दिर हुँ, परमेश्वर सर्वशक्तिमान परमेश्वर मसँग हुनुहुन्छ है। अनि यसरी तपाईँले म आफ्नै होइन, म रगतले किनिएको छु भनेर है, पत्रुसको पुस्तक पहिलो पत्रुस 1:19 भन्छ नि, हामी उहाँले हामीलाई रगतले किनिसक्नु भएको छ। आमेन। हामी किनिएका छौँ, हामी येशूका हौँ। अनि अर्को पद यसरी लगातार कण्ठ गर्नुहोस्, नबिर्सिनु यो पद पनि। पहिली यूहन्ना 4:4, मेरा साना बालकहरू तिमीहरू चाहिँ परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ, किनभने जो तिमीहरूमा हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। तिमीहरू परमेश्वरका हौ, तिनीहरूमाथि विजय भएका छौ। दुष्टमाथि, रोगमाथि, समस्यामाथि, संसारको कुनै पनि कुरामाथि तिमीहरूले विजय भएका छौ, विजय भएका छौ। अनि किनभने जो तिमीहरू भित्र हुनुहुन्छ, यहाँ चाहिँ मा भनेको छ, इङ्ग्लिसमा हेऱ्यौँ भने इन, इन भनेको भित्र, जो तिमीहरू भित्र हुनुहुन्छ उहाँ संसारमा हुनेभन्दा महान हुनुहुन्छ। विजेताभन्दा बढ्ता महान परमेश्वर हामीसँगै हुनुहुन्छ है। पापलाई कुल्चने, कलवरीमा टाँगेर शैतानलाई तमासा बनाउने है, स्वर्ग पृथ्वी बनाउने परमेश्वर हामीसँगै हामी भित्र हुनुहुन्छ। हामी उहाँको मन्दिर हौँ। यो कुरा कति पनि नबिर्सौँ प्रियहरू, आमेन, नबिर्सौँ हामीले चाहिँ।
अनि अर्को कुरा चाहिँ हामीले यो पनि नबिर्सौँ कि पवित्र आत्माले हामी भरिएर हामी चाहिँ सुसमाचार सुनाउन पनि नबिर्सौँ। मत्तीको पुस्तकले 28 अध्यायको 18 देखि 20 सम्म स्पष्ट रूपमा येशू प्रभुले त्यो महान आज्ञा दिनुभएको छ है। त्यो महान आज्ञा नबिर्सौँ हामी, अरू सबै बिर्सौँ, महान आज्ञा नबिर्सौँ। हेर्नुहोस् है, मत्ती 28:18 भन्छ, येशू तिनीहरू कहाँ आएर भन्नुभयो, यो चाहिँ बौरी उठिसकेपछि अब अन्तिममा स्वर्ग जाने बेलामा अन्तिम आदेश दिँदै हुनुहुन्छ। स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिइएको छ, यसकारण जाओ, सबै देशका जातिहरूलाई चेला बनाओ, पिता र पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ। मैले तिमीलाई आज्ञा गरेका सबै कुरा पालन गर्न तिनीहरूलाई सिकाओ। हेर, युगको अन्तसम्म सधैँ तिमीहरूका साथमा छु। तर हरेक चर्च चाहिँ महान आज्ञा पालन गर्ने, हरेक चर्च बाइबल स्कुल जस्तै हुनुपर्छ। हरेक चर्च प्रार्थनाको घर, बाइबल स्कुल, हरेक चाहिँ चर्च चाहिँ महान आज्ञा नबिर्सेको चर्च हुनुपर्छ। हरेक व्यक्तिले सिरोपर गर्नुपर्ने हुन्छ। येशूले भन्नुभयो, संसारभरि जाओ, सारा जातिहरूलाई चेला बनाओ, चेला बनाओ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई बप्तिस्मा देऊ, अनि मैले सिकाएका कुरा सिकाओ। हेर, युगको अन्तसम्म म सधैँ तिमीहरूका साथमा छु। उहाँ आत्मामा हामीसँग हुनुहुन्छ, आत्मामा आज यहाँ हुनुहुन्छ, म आज स्टुडियोमा छु, उहाँ यहाँ हुनुहुन्छ। उहाँले कहिल्यै नछोड्ने, कहिल्यै नत्याग्ने प्रतिज्ञा गर्नुभएको छ। त्यसरी नै प्रेरित 1:8 पनि भयो, तर पवित्र आत्मा तिमीहरूमा आउनुभएपछि तिमीहरूले शक्ति पाउनेछौ। तिमीहरू यहुदियामा, सामरियामा, है, यरूशलेम, यहुदिया, सामरिया र पृथ्वीको अन्तिम छेउसम्म मेरा साँचे हुनेछौ। त्यस कारणले पवित्र आत्माले भरिएर गवाही बाँड्नु जरुरी छ। एकदमै यो महान आज्ञालाई नबिर्सौँ अनि अधिकार र शक्तिलाई पनि नबिर्सौँ। अघि मर्कुसको पुस्तकमा पनि लुका 9:1 भन्यौँ, मर्कुस 16:17-18 पनि त्यो कुरा लेखिएको छ। अब अर्को कुरा तपाईँले नबिर्सिनु पर्ने पदमध्ये रोमी 10:9 र 10 पनि नबिर्सिनुहोस्। यहाँ चाहिँ के भनेको छ भने स्पष्ट रूपमा रोमी 10:9 र यदि तिमीले येशूलाई प्रभु हो भनी आफ्नो मुखले स्वीकार गर्यौ र परमेश्वरले उहाँलाई मरेकाबाट जीवित पार्नुभयो भने आफ्नो हृदयमा विश्वास गर्यौ भने तिम्रो उद्धार हुनेछ। किनकि मानिसले आफ्नो हृदयले विश्वास गर्छ, ऊ निर्दोष ठहरिन्छ, अनि आफ्नो मुखले स्वीकार गर्छ र उद्धार पाउँछ। है, मानिसले चाहिँ मुक्ति पाउनलाई हृदयमा विश्वास गर्छ, मुखले घोषणा गर्छ अनि उद्धार पाउँछ। त्यसरी नै हामीले हरेक कुरा हृदयमा विश्वास गर्छौँ, मुखले स्वीकार गर्छौँ अनि त्यो कुरा हामी पाउँछौँ। है, जे पनि होस् हामी त्यो पाउँछौँ। अर्को नबिर्सिनु पर्ने कुरा फिलिपी 4:6-7 भन्छ, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदन साथ तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर गर र समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्तिले तिमीहरूको हृदयमा राज्य गर्नेछ। कुनै कुरामा चिन्तित नहो। है, यही पदलाई हामीले अर्को ठाउँमा हेर्दाखेरि पहिलो पत्रुस 5:7 भन्छ, तिमीहरूका फिक्री उहाँलाई सुम्पिदेऊ, अथवा तिमीहरूका चिन्ता फिक्री परमेश्वरलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। चिन्ता नगर, फिक्री नगर, यी कुराहरू फिलिपी 4:6-7 नबिर्सिनुहोस्, पहिलो पत्रुस 5:7 पनि नबिर्सिनुहोस्। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ, उहाँले तपाईँलाई शान्ति र आनन्दले भर्न चाहनुहुन्छ, नडराउनुहोस्। अनि यही मौकामा म तपाईँलाई दोस्रो तिमोथी 1:7 पद पनि पढेर सुनाउँछु। किनभने परमेश्वरले हामीलाई डरको आत्मा होइन तर शक्ति, प्रेम र आत्मसंयमको आत्मा दिनुभएको छ। त्यो डर परमेश्वरबाट आएको होइन, त्यो चिन्ता परमेश्वरबाट आएको होइन, त्यो समस्या परमेश्वरबाट आएको होइन। उहाँले हामीलाई डरको आत्मा होइन तर प्रेमको आत्मा, शक्तिको आत्मा र आत्मसंयमको आत्मा दिनुभएको छ। ओ रापा शाकाटा, उहाँले हामीलाई शक्तिको आत्मा दिनुभएको छ। त्यस कारणले गर्दा तपाईँ चाहिँ के हुनुहोस्, यो पदले भरिनुहोस्। जहिले पनि घोषणा गर्नुहोस्, मलाई डरको आत्मा दिइएको छैन, म कसैसँग डराउने छैन, येशूको नाउँमा संसारमा हुने भन्दा महान प्रभु मसँग हुनुहुन्छ भनेर ढुक्क हुनुहोस्। अब कतिजना खाँचोमा पर्नु भएको छ होला, तपाईँले चाहिँ फिलिपी 4:19 कण्ठ गर्नुहोस्। My God shall supply all my needs according his riches in glory by Christ Jesus. मेरा परमेश्वरले उहाँको महिमित सम्पत्तिबाट मेरो सबै खाँचो ख्रीष्ट येशूमा पुरा गरिदिनुहुनेछ, फिलिपी 4:19 अनुसार। त्यस कारणले म डराउँदिनँ, येशूको गरिबीले म धनी भएको छु। दोस्रो कोरिन्थी 8:9 अनुसार उहाँले मलाई धन कमाउने शक्ति दिनुभएको छ, व्यवस्था 8:18 अनुसार। अनि यो चाहिँ पुरै कण्ठ गरेर दाबी गर्नुहोस्, मेरो खाँचो स्वर्गीय सम्पत्तिबाट फिलिपी 4:19 अनुसार मेरा परमेश्वरले पुरा गर्नुहुन्छ। आमेन। म दश अंश दिन्छु, स्वर्ग मेरा लागि खुल्ला छ भनेर त्यसरी दाबी गरिराख्नुहोस्। अथवा कतिजना रोगी हुनुहुन्छ भने अझ तपाईँले दाबी गर्नुहोस्। पहिलो पत्रुस 2:24 अनुसार उहाँका कोर्राका चोटले म निको भएको छु है। दाबी गरिराख्नुहोस्, दाबी गरिराख्नुहोस्। यशैया 53:5 पनि त्यही भन्छ, उहाँका कोर्राका चोटले हामी निको भएका छौँ। दाबी गर्नुहोस्, उहाँका कोर्राका चोटले निको। परमेश्वर मलाई निको पार्ने परमेश्वर हुनुहुन्छ। उहाँ हिजो आज सदा सर्वदा एक समान हुनुहुन्छ। उहाँले मलाई माया गर्नुहुन्छ। उहाँको इच्छा रोग होइन, निरोगी शरीर हो। रोग दुष्टबाट आएको, नरकबाट आएको, म इन्कार गर्छु। मेरो शरीरमा रोगलाई आउन दिन्न। येशूको नाममा म एकदमै बलियो छु, म निरोगी छु, म लामो आयु बाँच्ने मान्छे हुँ। रोगको कुनै अधिकार छैन भनेर रोगलाई पनि तपाईँले हकार्नुहोस् है। आमेन। फिलिपी 4:4 र 13 चाहिँ अनि प्रभुमा सधैँ आनन्दित हुनुहोस्। पावलले फेरि भन्छन् आनन्दित हौ। अनि 13मा जसले मलाई शक्ति दिनुहुन्छ उहाँ म सब काम गर्न सक्छु। आनन्दित हुनुहोस्, ठुलो सोच राख्नुहोस्, म सक्छु भन्ने सोच राख्नुहोस्, सब काम गर्न सकिन्छ। हामी केही त्यस्तो नसक्ने केही पनि छैन। कलस्सी 3:3 अनुसार हामी येशूभित्र लुकेका छौँ। आमेन। हामी येशूभित्र लुकेका छौँ अनि हामी चाहिँ एकदमै परमेश्वर बोकेका छौँ। यसैले उत्पत्ति 1:28 अनुसार फलदायी भएर संसारमा अनि राज गर्नको लागि फल्दै फुल्दै वृद्धि हुँदै पृथ्वीमा राज गर्दै पृथ्वीलाई आफ्नो वशमा पार्दै जाऊ। भजन सङ्ग्रह 115:16 भन्छ नि, सर्वोच्च स्वर्ग परमप्रभुको पृथ्वी चाहिँ उहाँले मानिस जातिलाई प्रदान गर्नुभएको छ, हामीलाई दिनुभएको छ। त्यस कारण राज गरौँ। रोमी 5:17 पनि त्यही भन्छ, प्रशस्त अनुग्रह र धार्मिकताको सित्तैको वरदानले हामी जीवनमा राजा चाहिँ राज्य गर्नेछौँ। उहाँको अनुग्रह धेरै छ, उहाँको धार्मिकता छ, अधिकार पाएका छौँ, सन्तान भएका छौँ, मन्दिर भएका छौँ, प्रतिज्ञा पाएका छौँ, रगत पाएका छौँ, स्वर्गदूत पाएका छौँ, नाउँ रगत वचन सब पाएका छौँ। त्यसो भए राज गर्नुहोस्, किन उस्तै हुने सबै कुरा पाउँदा पाउँदै। त्यसैले यी पदहरू तपाईँले दैनिक दाबी गर्नुहोस् र एकदमै आशिषित जीवन जिउनुहोस्। आमेन।